नेपाली कांग्रेसको एउटा कालखण्ड यस्तो पनि थियो जब बीपी कोइरालाले आफ्नै भान्सामा दुई भारी दाउरा बढी खपत भएको हिसाब देखिएपछि तत्कालै छानबिनको आदेश दिएका थिए। यसले स्पष्ट रूपमा देखाउँछ भ्रष्टाचार, अनियमितता र अपारदर्शिताप्रति बीपी कति कठोर र अडिग थिए। बीपीका आफ्नै सहोदर भाइले महिना नपुग्दै नयाँ जुत्ता फेरे। तलब नआउँदै नयाँ जुत्ता कस्तो स्रोतबाट आयो भन्दै प्रश्न गर्दा सन्तोषजनक जवाफ दिन नसकेपछि उनलाई निजी सहायकको पदबाट हटाइयो। बीपीलाई आफ्नै छोरीले टेप रेकर्डर किनिदिन आग्रह गर्दा पनि उहाँले मेरो आर्थिक क्षमता पुग्दैन भन्दै स्पष्ट रूपमा अस्वीकार गरे। त्यति बेला प्रधानमन्त्रीको मासिक तलब जम्मा 2500 मात्र थियो, तर बीपीले राज्यकोषमा भार पर्ने भन्दै 1500मा झारे। 1500 खाइरहेका मन्त्रीहरूको तलब 1000 बनाए। बीपी उपचार सकेर अमेरिकाबाट फर्किँदै थिए। भारतको पटनामा झरेपछि त्यहाँका नेताहरूले अहिले समाजवादीको सरकार छ, देश जाने हतार नगर्नुहोस्, केही समय तपाईँलाई प्रधानमन्त्री बनाएर पठाइदिउँला भन्ने आग्रह गरे। तर बीपीले अहिले तिमीहरूले बनाएर पठायो भने भोलि तिमीहरू नै हटाउँछौ भन्दै आग्रह अस्वीकार गरी स्वदेश फर्किए। अर्थात् यसरी प्रधानमन्त्रीको पदसम्म सहजै त्याग्न सक्ने सिद्धान्तलाई प्राथमिकता दिने नेताहरू कुनै समय कांग्रेसमै थिए। तर आज त्यही कांग्रेसका नेताहरू विगतलाई सम्झेर गर्व गर्नुको साटो वर्तमानको अवस्थालाई सराप्न विवश छन्।